जग्गा जमिन छ बाँकी सक्नको लागि र आजै सक्ने भनेर सबै आम साथीहरू आइदिनु भएको छ। यसमा म धेरै धेरै खुसी लाग्छ, खुसी गरेर खुसी लागेको व्यक्त गर्दछु।
यहाँ बस्नु उहाँलाई
लगाउनु यहाँ भिडियो पनि यसो बनाउँदै गइरहेको छु है।
हजुर, म पनि आज यसो भन्नु,
हजुर, अनि तपाईँलाई हो
यहाँ पनि बहिनी आज यहीँदेखि सुरु हो। ए ल, हाम्रो नाति धमाधम ल उता काम गर्नु थालिसक्यो है। राम्रो ठिकै छ त। कुन साइज त लाग्छ तपाईँलाई? यो कुन हो? यो मिडियम हो कि यता नम्बर हेर्नु त माथि नम्बर
लार्जहरू भन्छ।
त्यो एउटा कुरो भन्नु त, तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी छौँ नि 10-15 जना।
तपाईँलाई तल दुई ठाउँ छोडिराखेको त यहीँ हुनुहुन्छ।
यही ब्याग भएको ठाउँमा छ क्या, यसको मुनतिर जाऊ त, यो पनि त्यही राखेर आऊ जाऊ।
आज हाम्रो नातिलाई काम राम्रो लागेछ अरे।
भन न बाजेले के भन्छ
सरमदानमा के कस्तो अनुभव गर्यौ?
धेरै राम्रो।
धेरै राम्रो। अनि आज घरमा बाबालाई छोरा मम्मीसँग आयो होइन? अब अर्को हप्ता पनि आउने हो? आउने होइन? ल ल, अनि अरू साथीभाइलाई चाहिँ के भन्ने त अनि? नमस्ते हजुरहरूलाई। आज हामीहरू शनिबार है, अब किर्तिपुरको जङ्गलमा आज हामीहरू सरमदान दिन चाहँदैछौँ होइन। त्यसको लागि हजुरहरू पनि यो भिडियो हेर्नुहुन्छ भनेदेखि अवश्य पनि आइदिनु होला है। यो तपाईँहरूको एउटा श्रमदानले गर्दाखेरि हामी सबैलाई नै भलो हुने हो होइन। त्यो आफ्नो कुनै व्यक्तिको लागि पनि होइन, आफ्नो उसको लागि हो होइन। आइदिनु होला है। हस् त, नमस्ते। आज यहाँ भेला नभएको कि भेला भएर गइसकेको हौ त? हो र त आज हामीहरू यहाँ मान्छे पर्खिँदा ढिलो भयो कि नयाँहरू पनि आउने भयो, अनि त्यही भएर ल। हजुर, यो मेन आज तपाईँहरूको बनाउनु पर्यो भनेर क्या। अनि ल,
नयाँ भएर होइन।
अस्ति उता पनि बनाएर लगाएको हेर्नु हुँदैछ कि होइन? होइन ल है, ल लु जाउँ अब पारी होला होइन। अब
होइन, यो हाम्रो त अनि त्यो उयो त काट्ने त बाजालाई ल्याउनु लगाएको, अब हाम्रो त काट्नै छैन।
काट्ने भन्दाखेरि पनि त्यो मेनको त हजुर पन्जा चाहियो क्या त्यो तान्नुलाई।
ए नभएर सबै परदेखि हामी त तल मेन के अरे अफिसको गेटमा चाहिँ आयौँ, त्यहाँबाट अनि एकछिन बस्यौँ त्यहाँ, अनि हिँड्दै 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 आएको हामी। थाहै थिएन कता हो भने, माथिदेखि बाटो चाहिँ थिएछ नि।
त्यो किर्तिपुर जङ्गल भनेपछि सबैले देखाइदिन्छ क्या।
त्यताको यताको मान्छेले त थाहै छैन रहेछ।
खै यहाँ टी सर्ट दिँदैछ कि के हो हेर्नुहोस् न, टी सर्ट होला त्यहाँ हो।
हजुर
तिमीलाई अप्ठ्यारो भयो होला, खै ल्याउ त, म त्यो बोक्छु यो चाहिँ। ल र त यहाँ म अलिकति ओह्रालोमा र त यहीँ दिनु हुँदैछ क्या। हजुर यहाँनिर ल ल उहाँलाई पनि दिनु पर्यो क्या।
एउटा दिनु ल, एउटा दिएन मैले उहाँलाई।
उहाँ हुनुहुन्छ नि, उता छ, यता पनि दिनु।
कति यो लाग्छ ल मिडियम लगाउनु यहाँ भिडियो पनि यसो बनाउँदै गइरहेको छु है।
यहाँ बस्नु उहाँलाई हजुर, म पनि आज यसो भन्नु,
हजुर, अनि तपाईँलाई हो
यहाँ पनि बहिनी हुनुहुन्छ, अरू पनि आउँदैछ 4-5 जना।
फेरि यहाँ दिँदा
ल साइज बताइदिनु न उहाँलाई।
लाउनु ठुला होला नि अब, सानो त अब उयो सबैभन्दा ठुलो त होइन, मिडियम नै हो।
तपाईँलाई लार्ज निकालिदिउँ।
तपाईँलाई मिडियम ठिकै हुन्छ।
खोइ कति हो?
मिडियम तिमीलाई चाहिँ मिडियम होइन, उसलाई चाहिन्छ।
ल आजदेखि यो
सेवा ल, हाम्रो छ्यामा पनि आउनु भएको छ, अनि उहाँ पनि ल है। ल नमस्ते हजुर, लाउनु नि त्यही माथि लाउनु भयो भने
त्यही त, अब
आउनु हुँदैछ अरूलाई पनि लिएर।
म पालो पालो लगाउँदै
आज यहीँदेखि सुरु हो। ए ल, हाम्रो नाति धमाधम ल उता काम गर्नु थालिसक्यो है। ल
गढी ताप्ली होइन बेलुका गरेर लगभग लगभग आफूले जानेको बुझेको जसले मैले भ्याएँ उहाँहरूले चाहिँ लगभग लगभग हामी 15-16 जनाको टिम छौँ अहिले चाहिँ।
15-16 जना आउनु भएको छ आज श्रमदानमा।
हजुर, अहिले कति लागिसक्यो, कोही आउँदै गर्नुभएको छ।
अब के भन्नुहुन्छ भन्नुहोस् अन्त्यमा।
आज तपाईँहरू श्रमदानमा आउनु भएको कस्तो लाग्यो? पहिलोचोटि आउनु भएको होइन?
हामीलाई एकदम राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
तपाईँ पनि आउनुभएको। अनि हजुरको अनि सबैभन्दा मुख्य कुरो परिचय बताउँ न, अनि तपाईँहरूको नाम के होला, हजुरहरू कहाँबाट आउनुभयो?
नमस्कार, मेरो नाम चाहिँ मङ्गला राई, मेरो घर चाहिँ इटहरी हो, तर अहिले चाहिँ यता काठमाडौँमै बस्छु, बसोबास भइरहेछ।
चिटिक्क चिटिक्क परेको टी सर्ट लाउनु भएको छ तपाईँ नि, के बुझेर आउनुभयो यो श्रमदानमा? यो टी सर्ट किन लाउनु भयो अलिकति भन्नु।
तर एउटा कुरो चाहिँ के भन्दा नि, छोरा मान्छेले भन्दा छोरी मान्छेले टी सर्टहरू लाउन चिटिक्क देख्छ क्या, राम्रो देख्छ होइन?
बोल्नुहुन्न रहेछ।
ल ल खै त्यो झोला।
एउटा ग्रुप चाहिँ यतापट्टि लाग्यो नि, यता पनि सर हान्दै जाउँ।
ल
छैन पल्टाउनलाई बाँसले सजिलो हुन्छ है। बाँस यहाँ थुप्रो छ, यहाँ हामीले ल्याइराखेको छ, यहाँ बाँस अहिले भर्खर आइपुगेको छ, लानु होला मान्छे पछि बाँस।
नमस्ते।
अनि त्यो तपाईँले काटेको हतियार जहाँ पाए त्यहीँ नराख्नु, भोलि अहिले त्यो थुप्रोले तुरिन्छ, त्यहाँ हराउँछ है।
हजुर,
20-30 वर्ष अगाडिको मान्छे
पहिला भेट हुनु भएको छैन र?
पहिले बाक्लो थियो।
अँ आज यहाँबाट सुरु गर्ने हो, खोइ त माथि पनि रहेछ त। ल यहाँनिर सबै नाम टिपाइसक्नु भयो हो? ल अरू पनि छ यहाँनिर एउटा। यो चाहिँ नाति अझ काम गर्नु आएको हो। यसो एउटाले यो एउटाले यो उठाउनु पर्यो भन्दैछु। कता ठुलो गाडीमा जानुपर्छ कि क्या हौ? अब कता कता थाल्ने?
यहाँ जेली छ नि,
अझ धेरै छैन कि क्या हो मान्छेहरू? ल यहाँ एउटा कहाँ थियो नि काट्ने। ए नमस्कार हजुर। अनि यहाँ सबै टिपाउनु हुँदैछ।
अनि हतियार चाहिँ तपाईँसँग छ, तपाईँ रेट गर्दै हुनुहुन्छ भने साथी खाली छ भने दिइहाल्नु, तपाईँबाट दिइहाल्नु, दिइहाल्ने है।
हामीहरू यहाँ कतिजना अरू अर्को लेख्नुभयो। आज पनि हामीहरू श्रीमतीसँग छौँ।
आज हामीसँग खस्किसक्छ, अलिक जोडै गर्छौँ।
मेरो नाम अमर राई,
अस्ति अस्ति हामी धेरै खेल्यौँ, काम अलिक कमै भयो अस्ति अस्ति।
ठेगाना त त्यही पुरानै दिउँ न, भोजपुर।
तपाईँ मात्र होइन, म पनि धेरै खेलेँ कि अल्झेँ है, आधी उभिएर गइदियो कि म पनि।
फोन नम्बर 9843 को मेरो श्रीमती सुमन सुब्बा राई,
डेली गर्दै हो हामीले डेली है।
भोजपुर है।
सकेसम्म शनिबारले,
87 87 यहाँ भइसक्यो हाम्रो। अनि अरू पनि छ त्यहाँ, अरू नराईहरू पर छ, अहिले जानुहुन्छ ल।
नत्र दिनको 10वटा हतियार हराइरहेको छ। हेर्नु त, गन्नु त कति होला अहिलेसम्म, कति हरायो। यो बाँसहरू चलाउँदाखेरि पछाडिको मान्छेलाई लाग्छ है, एकदम ध्यान दिएर गर्नु।
यो यहाँ आउनु पर्यो। ए यहाँ त यहाँ यो त यहीँ छिराउनु पर्ने थियो, काट्ने छैन। यहाँ बिचमा काट्दाखेरि जान्छ नि छेउछेउ।
रेस्ट चाहिँ हामी गर्छौँ नै, तर अरू बेला भन्दा पोहोर भन्दा अस्तिको शनिबार भन्दा अझ सिरियसली लाग्छौँ आज हामी। किन भन्दा यसलाई चाँडो सकाउनु छ, यो जङ्गलले गिजाइसक्यो हामीलाई, 2 महिना भइसक्यो।
अस्ति हामीहरू शनिबार पनि आएको थियौँ त, यहाँ थियौँ न नि।
अनि
हामीहरू त शनिबार त उता जाने भने उता पो गयो। हजुर, अस्तिको शनिबार अनि यहाँ हुँदैन भनेर हामी त आयौँ न, उता पो रेलीमा पो गयौँ त।
होइन, अस्तिको शनिबार त र्यालीमा थियो, त्योभन्दा अगाडिको शनिबार उता।
त्योभन्दा अगाडि शनिबार उता माथि गरियो। आज यहाँनिर यो लामो हतियारले बिचमा काट्नु पर्ने थियो क्या। ल
सकेसम्म पत्रकार साथीहरूले पनि आज मजाले गजब हुन्छ होला है, काम अलिकति छिटो होला कि यसो गर्दा।
यो यहीँ थुपार्ने हो र यहीँ राख्ने हो।
तपाईँहरूको लुगा फुकालेर होइन जहाँ पाए त्यही नराख्नु, यो उसले छोप्छ है। यहाँ त्यो बक्स भएको ठाउँमा एकै ठाउँमा सबैको राख्नु, भरे सबैजनाले आफ्नो लुगा टिपेर लाँदा हुन्छ।
यो खै छ अलिकति
अस्ति एकजना त्यतिको सल हरायो भनेर खोज्दा खोज्दा त्यो झाडी पल्टाउँदा पल्टाउँदा थाकिन्थ्यो, भेट्दैन, त्यस्तो हुन्छ है। अनि तपाईँको लुगा हराउँदाखेरि त्यहाँ पैसा नै हराउन सकेका हुन्छ होला है, कसैको लाइसेन्स ब्लु बुकदेखि लिएर अरूभन्दा बाइकको चाबी त्यही हुन्छ कतिको है। त्यो भएको कारणले लुगा राख्ने हो भने सबैले फुकालेर यहीँनिर राख्नु, सबैको यहीँ छ है।
आगो जय आगो।
तपाईँको ब्यागहरू लुगाहरू सबै यहीँनिर राख्नु है एकै ठाउँमा, नत्र हराउँदा तपाईँको कहाँ कहाँ हराउँदा हराउँदा भरे।
यहाँनिर
मेसै पाइएन, यो ठुलो ठाउँ कताबाट कताबाट।
फेरि यो मैदान पऱ्यो क्या, यो मैदानमा यस्तो थाकिन्छ।
त्यही त मैदान पऱ्यो, एरिया पनि
हजुर, अब यहाँ अब फाँडिहाल्यो, पछि यहाँ ओगट्नु पर्ला है।
डकुमेन्ट्री चाहिन्छ नि भोलि पर्सि यस्तो ठाउँ थियो अहिले यस्तो भयो भनेर।
यो हेर्नु त, यस्तो हतियारहरू यहाँ नछोरौँ न भुइँमा, त्यसै त हराउँदैछ। यहाँ पानी खाने बेला भएको हो, ज्याकेट राख्नु थियो। यो गोजीमा बोक न त, तिम्रोमा यो गोजी छैन? ए त्यसो भए यसो गरेर यो गोजीमा राख त यो हुन्छ होइन। अब आज हाम्रो यहाँ नयाँ अतिथि आउनु भएको छ है, साह्रो दामी छ होइन, ठिकै हो। यो सबै मान्छेले भन्छ नि अतिथि देव भव भन्छ नि होइन। यहाँ आउनुपर्छ, गोजी यस्तो भरिन्छ, आउने बेला गोजी खाली हुन्छ। त्यहाँ हाम्रो नाम टिपाइसकेको छ ल। खै शुद्ध बुढो कहाँ छ कोनि? यसपालि चाहिँ धेरै राखेको रहेछ, तर आइपुगेन क्या बाजे।
एक दुईजना चाहिँ श्रमदान चाहिँ त्यहाँ पनि हुनुपर्ने के, त्यो गेटमा छ नि सबैजनालाई अड हुन्छ।
यो र त आज झन् अल्मलिँदैछ त्यहाँ।
यो क्रिकेट भइरहेको कारणले हाम्रो साथीहरू आउँदाखेरि तल गेटमा अलमल हुँदो रहेछ। तपाईँहरूलाई फोन आयो भने यो किचन भन्दा सिधै मुनितिर आउनु भन्नु सजिलो हुन्छ है। तपाईँलाई लोकेसन भन्दाखेरि चाहिँ यो बास्केटबल भन्दा मुनि भन्नु, ठ्याक्कै बास्केटबलको पारी भन्नु ठ्याक्कै भइहाल्छ, नत्र जङ्गलभरि घुमाइ घुमाइ हुँदो रहेछ। अनि तपाईँको साथीको कसैको फोन आयो भने चाहिँ पुलिसलाई हुँदो रहेछ, अनि त्यहाँबाट पठाएन भन्नु
हजुर हजुर नमस्कार, जय सरमदान। हजुर ल हजुर,
गेटमै चाहिँ हामी श्रमदानमा आएको भने पनि हुन्छ। त्यही भएर हामी कसैको साथीभाइको फोन आयो भने भन्न लाउनु, त्यहाँ चाहिँ
यहाँ हुनुहुन्छ हाम्रो ल। अनि आज कस्तो कस्तो लाग्दैछ हजुरहरूलाई?
हुन्छ पनि भनेको छ। अनि लोकेसन चाहिँ
हजुर,
तपाईँले अरू खुकुरी ल्याउनु भएको छैन?
मैले ल्याउनु त 3वटा लिएर आएको, सबै आफू आफू चलाउनु लगिहाल्यो, म चाहिँ यहीँ खाली हात छु। अघि बाजेलाई भनेको धेरै बोक्नु है भन्दाखेरि दुईटा मात्रै छ भने मसँग तिनवटा थियो, तिनवटाले सबै सिद्धियो। यो यसो गर्नु नि, अरूले काट्छ नि त तान्ने उ गर्नु नि, कोसिस गर्नु नि। ए नाति, त्यसरी काट्दैछौ अगाडि मान्छेलाई हान्छौ है, जोगाउनु ल। तिमीले टाढै बसेर काट्नु। त्यहाँ हो उता अगाडि हेर, देख अगाडि सानो।
चाहिएको छ, पानी चाहिएको छ भने भन्नु है, पानी यहीँ छ, म बाँडिदिउँला।
भाउजू,
अब हामी लागु घरतिर लागौँ होला है।
ए भाउजू, दाजु खै
लु लागौँ, क्रममा लागौँ।
ओहो, भेटियो भेटियो, बल्ल भेटियो ल।
खोज्दै हिँड्नु भएको रहेछ अनि।
अनि तपाईँलाई अघिदेखि देखेँ, तपाईँको पछाडि आएको क्या, अनि आज चाहिँ फेला पार्यो होइन।
ए म यहीँ छु दाइ, म यहीँ छु।
अनि किन आज हामीहरू त थोरै भएको हो कि नआएको मान्छे?
आज अलिकति जनशक्ति अलिक थोरै नै छ। आज मदेखि आउने केटाहरू पनि धेरै आएन, हामी 5 जना मात्रै आयौँ।
होइन, मान्छे आउनु त धेरै नै आएको छ, तल सबै अलमल भयो क्या।
गएको छ एकजना भाइ लिन गएको छ।
किन भन्दाखेरि त्यहाँ पुलिसहरूले बाटो छेकेको छ, आउनु पाउँदै छैन क्या।
यताबाट आउन दिएन क्या, यतादेखि छिर्दैन तपाईँको, यहाँदेखिबाट गाडी पनि छिर्दैन। हामी त श्रमदानमा जाने भनेर बल्ल बल्ल छिरेर आएको।
हामी पनि त्यही गरेर तल अनि कहाँ उता जाऊ भन, अनि सरमदान जाने भनेपछि अनि आज अनि सबै ठिकै छ नि त होइन।
ठिक छ, ठिक छ दाइ, एकदम।
अनि हेर टाटु हानेर आम्मामा, म त आज पो देख्दैछु त, अस्ति त देखिनँ नि हौ, ज्याकेट लाएर हो क्या हौ। वाउ।
अस्ति पनि जिउ सुकेर सुकनास लगाइसक्यो दाइ। अब सन्डेदेखि जिम हाने भने चाहिँ
अनि अब कहिलेदेखि हो गर्नुभएको तपाईँ?
धेरै भइसक्यो दाइ। पत्रकार साथीहरू त छैन नि त कहाँ थियो,
सबै उता गयो होला नि त, तेरिका, अनि उता र्यालीमा गयो होला नि त होइन?
कहाँ गयो पत्रकारहरू, कहाँ गएछन् पत्रकारहरू आज?
ऊ चाहिँ थियो है एउटा, ऊ पर के भन्छ सुनकोसी
हालिरहेको हुन्छ मेरो, खिचिरहेको हुन्छ।
अनि तपाईँको त हाल्नु पर्यो नि त, नहाली भयो
यसपालि म झोलेहरूलाई पुरै सिद्धाउँछु भनेर भन्छु भने त झन् के हो, केटाहरू आउँदैन त यार। यहाँ म काम गरेर जोसिसकेँ भनेदेखि त अब हुँदैन फेरि। यो कहाँ काट्नु के गर्नु छ? ल ल लागो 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 लागो।
होइन? यो त पुरा मान्छे हिँड्ने बाटो पो रहेछ त होइन? यहाँ त गाई भैँसीहरू पनि पालेछ कि क्या हो? यसरी यत्रो ठुलो जङ्गल अब हामीले फाँडिरहेछौँ होइन आज। कति हो कति हो है होइन, यहाँ यतिजनाले पत्ता चल्छ?
अलिअलि गरौँ मात्रै आउँछन् होला, एकछिन कराउँदै अलि गर्दै गरौँ।
हजुर, गर्दा त गर्ने हो, तर यहाँनिर धेरै गाह्रो पो छ त पल्टाउनु, तर ओह्रालोमा पल्टाउनु त सजिलो हो।
होइन, अब एकछिन आउँछ होला नि त उताबाट।
यस्तोमा त बढी चितुवाहरू पो हिँड्छ त हौ, चितुवाहरू हिँड्छ क्या। चितुवा थाहा छ? निगाले दुईवटा हुन्छ नि, एउटा चितुवा एउटा निगाले भन्छ नि। तर हजुर
भागिसक्यो होला हजुर, कराउँदा कराउँदा भागिसक्यो होला, कराउँदा कराउँदा अहिले त
कहाँ त्यो मा ढिट हुन्छ नि त्यो त।
है हुन त हो।
तर त्यसलाई चितुवालाई त भुइँमा भन्दा रुखमा बढी हेर्नुपर्छ क्या। त्यो यो यस्तो रुखसँग मिलिगएको हुन्छ क्या त्यो। यो अझ सिद्धाउने भन्नुहुन्छ, धेरै पुरो छ त हौ यहाँ त। यहाँ माथि गयो भने यता पनि जानु होला होइन। अनि जय जय जय।
जय
यतिको हुनुपर्छ छोरा मान्छेको स्वर भनेको।
है। तपाईँ र म मात्र करायो, अरू कराएन।
ए त्यो भात खाएर श्रवण दादाको यतिको आवाज हुनुपर्छ। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो लगभग यो किर्तिपुरको झाडी फराई अन्तिम दिन होला जस्तो छ। सबैले मेहनत गरौँ, सबैले सक्ने कोसिस गरौँ भन्दै जय श्रमदान, धन्यवाद।
बाजे यहाँ तल कहाँ होला खोज्नु गएको भए म त उता आज सिद्धाउनु भन्दा धेरै पो छ त हौ, यो लम्परहरू पल्लै छ। एकजनाले मात्र जय माटो जय भन्छ, खै अरू त कता गयो त? हाम्रो उहाँ मिडिया कर्मीज्यूहरू उहाँनिर इन्टरभ्यू लिनुहुँदैछ। ल अब हामीहरू यताबाट होइन, ल ल हजुर, ल पानी पिउनु हुँदैछ। ल आजको है श्रमदान है। हो अब यहाँ कता कता हुनुहुन्छ? होइन यस्तोको पनि व्यवस्था गर्नु हुँदैछ, के हो खाँदा हुन्छ?
खानेले लाग्यो हजुर।
होइन अब अलि बेला भएको छैन भनेर नि चिनी होला है, अलिकति राखिदिनु बस, भयो भयो, धेरै नखाऊँ होइन। ल अब हाम्रो यहाँ सिस्टरहरू अब चिया अब बाँड्नु हुँदैछ है। ल राम्रोसँगले हजुरहरू कहाँबाट आउनु भएको होला?
जय श्रमदान हामी चापागाउँ
चापागाउँ अनि पहाड कहाँ हो नि तपाईँहरूको?
पहाड इलाम
इलाम। म भोजपुरको हो।
हो।
हजुर, उहाँ पनि
म चाहिँ अझ धनकुटा
धनकुटा। हामी सबै एउटै बाटो जाने रहेछौँ होइन।
एउटै बाटो।
ल अनि आजको अनि श्रमदान कस्तो लाग्यो नि? धेरै खुसी। कति पहिल्यैदेखि आउनु हुँदैछ कि भर्खर?
म त नियमित जस्तै हो, तर साप्ताहिक शनिबार शनिबार चाहिँ जहिले पनि आउँछ।
शनिबार त दिनु पर्यो क्या। हामी अब केही गर्नु नसके, केही अब पैसा दिनु नसके पनि एकचोटि देशको लागि 5-6 घन्टा टाइम दिनु पर्यो क्या। यो अरू कसैको लागि होइन, हाम्रै लागि हो क्या होइन, आउनेवाला पिँढीको लागि होइन। त्यही भएर हजुर, त्यो शनिबार थिएन नि त उहाँ।
व्यक्तिगत लागेको होइन नि त।
अनि अस्तिको गयो हप्ता त हामीहरू त उमा गयौँ त, र्यालीमा गयौँ त, त्यो के भन्छ त्यो पाटनदेखि लिएर उता।
अगाडिको खुवाइदिएकै थिएँ कि सकाँदै हुँदैन भनेर, त्यतिखेर त हामी माथि 10-15 जना मात्रै थियौँ।
हजुर
त्यो अरू दिन त त्यति आउँदैन।
हजुर, अनि तपाईँ उता जानुभयो भने म तपाईँलाई उता देखेको जस्तो लागेको थियो क्या। हाम्रो साम्पाङसँग र्यालीमा फिदिममा चाहिँ जानुभयो,
होइन, म त अस्ति फिदिम मात्रै गएको हो, फिदिम।
त्यहाँदेखि उता जानुभयो।
उता त अब घुम्नु हामी त्यहाँ फ्यामिली हुन्छ, केटाकेटी हुन्छ, त्यो जितेनहरू त उनीहरू त
फ्यामिली भन्दाखेरि पनि टाइम दिनु सकिँदैन क्या,
त्यही भएर गाह्रो हुन्छ नि।
एकदम
हजुर
आरामै हुनुहुन्छ नि।
हजुर।
अब हजुरले पनि दुई शब्द अब भनिदिनु पर्यो अब अस्तिको।
अब हाम्रो देश बनाउन, देशको निम्ति लड्न सक्ने र देश र देशको माटोमा हामीले माटोलाई बचाउने हो भने चाहिँ यो देश साँच्चै डुबिसकेको देशलाई चाहिँ बचाउने हो भने श्रम संस्कृति पार्टीमा चाहिँ लाग्नुपर्छ र लागौँ आजैदेखि भन्ने म घोषणा गर्दछु। त्यो कारणले गर्दाखेरि पनि हाम्रो देशको एउटा मात्रै मूल आधार छ कि श्रम संस्कृति पार्टीले मात्रै देशलाई श्रम र प्रविधिलाई चाहिँ बचाउनु, संस्कृतिलाई बचाउनु सक्ने चाहिँ यो पार्टी हो। त्यो कारणले आज हामी अत्याधिक 50औं दिनमा, किर्तिपुरको 50औं दिनमा चाहिँ श्रम गरिरहेको छौँ र आजै सक्ने भन्ने निर्णय छ। लगभग लगभग 4 हेक्टर जति जग्गा जमिन छ बाँकी सक्नको लागि र आजै सक्ने भनेर सबै आम साथीहरू आइदिनु भएको छ। यसमा म धेरै धेरै खुसी लाग्छ, खुसी गरेर खुसी लागेको व्यक्त गर्दछु। त्यो कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद भन्दै यो दुई शब्द म यहीँ टुङ्गाउँछु।
अनि हजुर अलिकति गाह्रो नमाने हजुरको परिचय पनि खुलाइदिनु होला।
म सरोज राई उदयपुरबाट हो। हाल चाहिँ म यहाँ ललितपुरमा पनि म बसोबास गरिराखेको, बसेर बिलोङ गरिराखेको छु अहिले चाहिँ। त्यो कारणले गर्दाखेरि आजको दिन लाई समेट्नको लागि मात्रै नभएर भोलि र केही समयसम्मको लागि कन्टिन्यू श्रम संस्कृति पार्टीमा लाग्न र लगाउनको लागि लागि परिरहेको छु। जय श्रमदान।
हजुर हजुर, जय श्रमदान। हजुर, धन्यवाद। हजुर।